दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो, स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो। सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ।
यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला? बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुल्ला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्मानित सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त अलिक भएन कि?
धन्यवाद, जय, नमस्कार, जय नेपाल।
स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
यो प्रचण्डले विश्वासको मत, अब त्यसपछि यो कुरा यो सरकार कसरी जाला, कहिलेसम्म जाला भन्ने छ भनिदिनुहोस्।
तपाईँ विश्वासको मत कुन बिन्दुमा गएर चाहिँ अनविश्वास हुन्छ होइन? विश्वास मत पाइसके पछाडि कसले कुन बाटो रोज्छन्? प्रचण्डले बोलाएको बैठकमा ओली खुरुरु पुग्छन् पुग्दैनन्, अथवा बढी बैठक बालुवाटारमा हुन्छ कि बालकोटमा हुन्छ? हिजो पनि त्यही भएको थियो क्या, बढी बैठक बालुवाटार हुन छाडेर बालकोटतिर हुन थाल्यो। त्यस पछाडि घटनाक्रमहरू परिवर्तन भएको देखिन्छ। अब बालुवाटारले बालकोटलाई तान्छ कि अनि बालकोटले बालुवाटारलाई तान्छ, अथवा उनीहरूको चाहिँ मिटिङ पोइन्ट कोटेश्वरमा बैठक बस्छ, त्यसले फरक पार्छ। अनि कति दिनसम्म चाहिँ माधव नेपाल त उधारो नरुचाउने मान्छे, हेर्नुहोस् अहिले त उधारो रुचाएको छैन उनले, उधारो सहमत थियो नि त 15 महिना पछाडि भन्दा त नग्दा नग्दी चाहिन्छ भन्ने मान्छे हो, हाताहाती भन्ने मान्छे हो।
एकदम।
अब उनलाई कति दिनसम्म यो उधारो कुरामा चाहिँ तपाईँको चाहिँ प्रचण्ड र चाहिँ तपाईँ माधव नेपाल के अरे ओलीहरूले विश्वास दिलाउन सक्छन् भन्ने बिन्दुमै यो सरकार कति दिन टिक्छ अथवा कति महिना टिक्छ भन्ने कुरा चाहिँ निर्धारित गर्छ।
ओली।
त्यस कारणले गर्दाखेरि अब यो कम्युनिस्ट भन्ने जात फेरि संसारमा चाहिँ तपाईँको चाहिँ अरू देशमा कम्युनिस्ट छन्, यहाँ अपर्च्युनिटी छ, अपर्चुनिस्टहरू हुन्। यिनीहरूले जसको चाहिँ तपाईँ फोटो टाँगे पनि, भित्तामा टाँगे पनि यी सबै अवसरवादीहरू हुन्। चाहे राप्रपाकै कुरा गर्नुहोस्, अब राप्रपा त्यत्रो चाहिँ ऊ त राजा ल्याउँछु भनेर सबै व्यवस्था फेर्छु भनेर हिँडेको दल त त्यत्रो अपर्चुनिस्ट रहेछ। प्रचण्डकै बुइ चढेर सरकारमा गयो, अहिले पनि सरकारमा जान नपाउँदाको छटपटाट हो। अब अहिले त झन् त्यो के के कार्यक्रम गर्ने भन्दै थियो देशव्यापी रूपमा, त्यो सर्यो भनेर आइरहेछ। अब उसकै पार्टी कार्यालयमा त्यो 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 अस्तिको त्यो दबङ हेर्नुहोस् त, साउथ इन्डियन मुभीमा जस्तो त्यो देखिसके पछाडि त अब कसले विश्वास गर्ने राप्रपालाई, परिस्थिति त्यहाँ पुगिसक्यो। अनि त्यस कारणले गर्दा अब सबै एकै हुन् भन्ने पुरानाका र चाहिँ तपाईँको यही नयाँ चाहिँ दलहरूमा परिसक्यो। हेर्नुहोस्, जनताको त्यो धारणा परिसक्यो। त्यस कारणले गर्दाखेरि अब यो सरकार कति दिनसम्म टिक्छ भन्ने कुरामा चाहिँ अस्ति पनि मैले भनेको छु, यो महिलाले लाउने सङ्गिनी सुई जस्तो हो यो। यसको आयु 3 महिना हो। अब आज 5-7 दिन कति दिन भयो हेर्नुहोस्, त्यसपछि दिन घटाउँदै जानुहोस्, त्यसैमा चाहिँ आधारित हुन्छ। अब काम जनताको लागि काम भन्ने त त्यो जनताले चाहिँ अपेक्षा गर्न पाइँदैन। अब 25वटामा अब 24वटा मन्त्रालयले चाहिँ काम गर्न सक्छ कि सक्दैन भन्ने छ क्या।
बेकारै हो।
गृहमन्त्रीको चाहिँ एक्सन देखिया छ सुरुवातमै, अब अरूले चाहिँ त्यसलाई फलो गर्न सक्छ कि सक्दैनन्, अथवा सबै चाहिँ माल गोद्न मात्रै चाहिँ अगाडि बढ्छन् कि भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ तपाईँको आकलन गर्न थालेका छन्।
सुरुवातमै
अब अहिले नै हामीले फेरि चाहिँ तपाईँको मूल्याङ्कन गर्ने बेला त भएको छैन। अब हिजोसम्म बधाई खाँदै थियो भनेर पत्र पत्रिकामा आइरहेको छ, बधाई खानेको लाइन छ हेर्नुहोस्।
अझै पनि लाइन छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बधाई खाने चाहिँ तपाईँको माला लाउने, खादा लाउने मै पो बित्छ कि यो सरकारको आयु काम गर्नै नभ्याउँदै होइन, रहरै रहरमा बित्ला जस्तो छ क्या मन्त्रीहरूको आयु हो। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड अनि फेरि काम यो सम्भावना चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि अहिले नै यो सरकारबाट चाहिँ अब चाहिँ छलाङ मार्छ होइन, आर्थिक समृद्धि हुन्छ, युवाहरूले रोजगारी पाउँछन्। अब हेर्नु न, प्रदेश सरकार परिवर्तन गर्नुपर्ने हुन्छ, अब त्यही समस्या छ हेर्नुहोस्। त्यहीँबाट चाहिँ तपाईँको यो गठबन्धनमा दरार सुरु हुन्छ होइन। त्यस पछाडि चाहिँ तपाईँ बिस्तारै चाहिँ तपाईँको अरू अरू नियुक्तिका कुराहरू आउँछन्, राजदूतका कुराहरू हुन्छन्, के आउँछन्, डिजीका कुराहरू आउँछन्, सिइओका कुराहरू आउँछन् होइन, ती चाहिँ दरार सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको चरित्रको आधारमा पनि फेरि हेर्नुहोस् है, यिनीहरू अगाडिदेखि नै धोकाधडी गर्न तिनीहरू खपिछन् हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब पनि त्यही कथा दोहोरिएर धोकाधडी नहोला भन्न सकिन्न। त्यही गर्दा अब यो मात्र के हो भन्दा एउटा चाहिँ तपाईँको चाहिँ को टाउकाबाट अर्कोको टाउकामा चाहिँ तपाईँको मन्त्री र प्रधानमन्त्रीको पद सार्ने मात्रै कुरा हो। यो ओल्लोहरूको नरे पल्लोहरू सरे मात्रै हुन्छ। काम कारबाही चाहिँ जनताले अनुभूति गर्ने काम कारबाही त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
साँच्चै नै रविले केही गर्छन् कि क्या हो त? हिजो बेलुकादेखिको मिटर ब्याजदेखिको हेर्दाखेरि भन्ने जनता र सारा राष्ट्र अथवा नेपाल बाहिर नेपालीहरूले सबै यो बुझेका छन् र आश गरेका छन् कि साँच्चै रवि अघि बढे अथवा उनको यो किसिमको एउटा हुन लागेको क्रियाकलापलाई कसरी हेर्नु भएको छ?
अब रवि लामिछानेहरू जो चाहिँ अहिले प्रवेश गरेका छन् हो, यिनीहरूकै प्रतिक्रिया स्वरूप यिनीहरू अपर्चुनिस्ट भएकै कारणले गर्दा चाहे उपेन्द्र यादव भन्नुहोस्, चाहे ओली, शेरबहादुर, प्रचण्ड, यिनीहरू अपर्चुनिस्ट अवसरवादी भएकै कारणले गर्दा जनताको एजेन्डा बुझ्ने र जनताको एजेन्डा बोल्ने पार्टी जनताले आवश्यकता महसुस गरे र 6 महिनामा 21 सिट दिएर पठाए हेर्नुहोस्।
जुन प्रतिक्रिया स्वरूप आए, हजुरले भनेकै भूमिका हेर्ने हो भने।
र जनताको म्यान्डेटै के छ भन्दा तिमीहरू सरकारमा नै जाऊ, सदनमा नै जाऊ, सदनमा नै खबरदारी गर, ऐन नियम बनाउने ठाउँमा सरकारमा गएर रोल मोडलको मन्त्री बन र अरूलाई चाहिँ तिमीहरूको पछि लगाऊ है भन्ने जनताको म्यान्डेट अनुरूप रवि लामिछाने अहिले सरकारमा छन्। यहाँ मान्छेले भनिरहेको छन् प्रचण्डको बुई बोक्ने, यो बुई चढ्ने, हिजो 17,002 भन्ने अहिले प्रचण्डको बुई यो भएन भनिरहेछन्। तर यथार्थ त्यो होइन। कतिपय कुराहरू राजनीतिक कुरा हुन्छ, कतिपय परिवेशमा भनिन्छ। हिजो पनि भने होइन र भने ओलीले भने होइन माधव नेपालको चाहिँ नाम लिएपछि मुख कुल्ला गर्नुपर्छ भनेर। अब अहिले कतिपल्ट कुल्ला गरे होला त ओलीले, दैनिक फोन गर्छन् रे बिहान बेलुकै माधव नेपाललाई। हेर्नुहोस्, हिजो बेलुकै भेट्न गए अरे, अस्ति भेट्न गए, गएको गएछन्। त्यस कारणले गर्दाखेरि राजनीतिमा कतिपय कुरा पोलिटिकल कुराहरू बजार खपतको निमित्त गरिन्छ हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ दर्शनका आधारमा गरिन्छ र कतिपय कुराहरू चाहिँ जनताको जनजीविकासँग जोडिएका कुराहरूको आधारमा गरिन्छ। त्यस कारणले गर्दा अब हाम्रो चाहिँ के देखियो भन्दा दर्शन पनि सकियो कम्युनिस्टको, जनतासँग जोडिने कुरा त समाप्त भइहाले। जनयुद्धका घाइतेहरू खुट्टामा 9वटा गोली लिएर बसेका छन् अहिले पनि। जाडो महिनामा पेनकिलर खाने पैसा हुँदैन हेर्नुहोस्, अनि एउटै चाहिँ परिवारको चाहिँ सबै शाखा सन्तानलाई पद चाहिन्छ, परिस्थिति त्यो छ। Sher Bahadur Nepali Congress Democratic Party Prajatantrik Party त्यहाँ पनि त्यही छ, आफू भए आफू नभए श्रीमती। हेर्नुहोस्, उनको पनि भाउजू आतङ्क कस्तो भयो, त्यही कारणले गर्दा यो परिणति भोग्नु पऱ्यो भन्ने छ। अब त एमाले भने बा बा भए बा, बा नभए छोराहरू, हेर्नुहोस् त्यही आतङ्क छ, छोराछोरी हेर्नुहोस् आतङ्क छ।
छोराछोरी अनेक छन् यहाँ,
अब अहिले त्यही कुरा आइरहेको छ, छोरीहरूको पनि कुरा आइरहेको छ अहिले, हेर्नुहोस् है सुरु भइसक्यो होइन।
सुरु भइसक्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति आज सिर्जना भएको छ र नयाँ आउनु परेको कारण त्यो। र यो पुरानामा चाहिँ के देखियो भन्दा यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, एउटै उद्देश्य देखेर जनता लुट्ने, त्यो बाहेक केही भएन। हेर्नुहोस्, हिजो त्यत्रो नेकपा बने होइन, एउटा पार्टी भए होइन, एउटै पार्टी एउटै झन्डा बनाएर नि लुटे 42 महिना। हेर्नुहोस्, फुट्यो, फुटिसकेपछि लुटे। हेर्नुहोस्, कहिले फुटेपछि कसले लुट्यो? प्रचण्डले लुट्यो। ल हेर्नुहोस्, फुटेपछि कसले लुट्यो? माधवहरूले लुटे। अब अहिले जोड्ने नाममा नि फेरि लुट्दैछन्। हेर्नुहोस् त, अब जोड्ने रे फेरि जोड्ने नाममा कसले लुट्ने रे भन्दा अब अहिले भित्री भएको जेन्टलमेन एग्रिमेन्ट रे 15 महिना माधव नेपालका प्रधानमन्त्री आज भएको एग्रिमेन्ट चाहिँ यो। अनि यही एग्रिमेन्ट अन्तर्गत राष्ट्रिय सभा मत हालेको एग्री समाजवादीले आज विश्वास मत हाल्ने रे। 15 महिना माधव नेपाललाई, 15 महिना केपी शर्मा ओलीलाई, 15 महिना प्रचण्डलाई, अब बाँकी रहेको 45 महिना। हेर्नुहोस्, जनतालाई चाहिँ के त, जनतालाई के तिमीलाई त 15-15 महिना पायो सत्ता होइन, तिम्रा त सांसदहरू सबै मन्त्री हुने भए। हेर्नुहोस्, तर जनताले पाए चाहिँ के भन्दा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा एकजना मन्त्रीलाई राष्ट्रपतिको कार्यालयमा शपथ ग्रहण गराउँदा, त्यहाँबाट मन्त्रालयमा स्वागत गराउँदा र मन्त्री क्वार्टरमा चाहिँ त्यो फुलमाला अबिरसहित चाहिँ तपाईँको झन्डा तोलन गर्ने चलन हुन्छ, त्यो गराउँदासम्म राज्यको कति खर्च हुन्छ? गाडी फेर्न पर्यो, सचिवालय फेर्न पर्यो, त्यहाँका सम्पूर्ण सामान फेर्न पर्यो। हिजोको पुरानो मन्त्रीले चाहिँ प्रयोग गरेर सामान्य हुँदैन, नयाँलाई नयाँ चाहियो। अब यो दृष्टिकोणबाट कसले हेरेको छ? अब प्रदेशमा त्यही हुन्छ। हेर्नुहोस्, प्रदेश प्रमुखहरूको राजीनामाको निम्ति गइसक्यो राष्ट्रपति कार्यालयमा, हेर्नुहोस् प्रस्ताव। अब मुख्यमन्त्रीहरू चेन्ज हुन्छन्, पूर्व प्रदेश प्रमुख भन्नुपर्छ फेरि सुविधा, पूर्व मुख्यमन्त्री फेरि सुविधा। यो सबै के भन्दा फरक फरक पार्टी र फरक फरक झन्डा गरेर चाहिँ जनतालाई यिनीहरूले लुटिरहेछन्। अब यो चाहिँ परिदृश्यमा रवि लामिछानेहरूको जन्म भएको। अब रवि लामिछानेहरूप्रति यिनीहरू के भन्छन् भन्दा एक हप्ता बाद छैन गृहमन्त्री भएको, परिणाम खोजिसक्यो। हेर परिणाम हिजो बेलुका आइसक्यो त।
आइसकेको हो यो, कसरी सम्भव भयो रातारात?
हो, यो मर्निङ सोध्दा डे, हेर्नुहोस् मर्निङ सोध्दा डे भने यही हो। हिम्मतिलो मान्छेले काम गरेर देखाउँछ क्या, बोल्दैन बोल्दैन काम गरेर देखाउँछ।
खुसीका साथ चक्लेट खाए, खुसीका साथ होइन?
हो, हिम्मतिलो मान्छेले काम गरेर देखाउँछ, जनताको प्रतिनिधिले जनतालाई सन्तुष्टि बनाएर देखाउँछ। हेर्नुहोस् त, हिजो खुसी मानी मानी ओहो हाम्रो रवि गृहमन्त्री भनी भनी अब हामी घर फर्केर सुख शान्तिको चाहिँ तपाईँको चाहिँ वातावरणमा सुत्न पाउने भयौँ भनेर चक्लेट खाए मध्यरातमा। खै त न मुर्दाबाद जिन्दाबाद त गरेन नि त। हेर्नुहोस्, अरूलाई त लहट्थ्यो त्यहाँ त, हेर्नुहोस् धर्ना गर्न पर्नुपर्ने स्थिति भयो। हो, यो के भन्दा मर्निङ सोध्दा डे हो। ल अरूले गरेर देखाउ त, रविले त एउटा काम त गरेर देखायो नि, हेर्नुहोस् ल अरूले देखाऊ। अर्को प्रहरीलाई उहाँले निर्देशन दिनुभएको छ, यो सुन तस्करका को को छन्, नेताकै चाहिँ छोराहरू भए पनि पूर्व उपराष्ट्रपतिको छोरा भए पनि छानबिन गर्नु भनेर निर्देशन भइसक्यो, अस्ति निर्देशन भएको छ।
हो,
अब यिनीहरूलाई चाहिँ तपाईँको प्रक्रिया पुरा गरेर निर्देशन भयो चाहिँ तपाईँको चाहिँ अगाडि बढेर हातमा हतकडी लगायो भने त्यो अर्को काम हुन्छ। हेर्नुहोस्, र यसरी नै अब अरू यहाँ डनहरू छन्, हेर्नुहोस् होइन, छोटे डनदेखि टोले डनदेखि चाहिँ तपाईँको चाहिँ केन्द्रीय कार्यालय घेर्ने डनसम्म, केन्द्रीय कार्यालयका डनसम्म भनौँ न अझै अहिले त होइन, आफ्नै नेता पिट्ने डनसम्म हो।
छोटे डनदेखि हप्ते उसिल्ने सारा छन् नि त।
यी सबै चाहिँ तपाईँको चाहिँ तलाउनु पर्ने छ। र यो देशमा 10,000 जति पार्टीका चाहिँ यो गुन्डा डनहरूले यो मुलुक आजसम्म चलाइरहेछ, 10,000 कति करिब करिब, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यी सबैलाई तलाउनुको निम्ति रवि लामिछाने सफल हुन् भनेर हामीले शुभकामना दिनुपर्छ। आजदेखि यो घन्टी अमेरिकाको घन्टी, यहाँको घन्टी होइन, चाहिँ के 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 भनेर चाहिँ जुन किसिमले अनर्गल प्रचार गर्ने कामहरू भइरहेको छ, कमसेकम एउटा व्यक्तिलाई यतिसम्म पनि नखेदौँ कि त्यो खेदाइको सीमा सकियोस्, हेर्नुहोस्, त्यो पनि नगरौँ। त्यस कारणले गर्दाखेरि अब उनी काम गर्छु भनिरहेछन्, उनीमा हुटुटी छ। यो सबै कुराको कारणले गर्दाखेरि चाहिँ हामीले साथ दिनपर्छ। र उनले जुन जुन निर्णयहरू गर्दै गएका छन्, आज पनि तपाईँले भर्खर भन्नुभयो मलाई सल्युट गर्ने गरी होइन, मैले तपाईँहरूलाई सल्युट गर्ने गरी काम गर्नुहोस्, मेरो आदेश नफर्कनुहोस्, तर कानुन चाहिँ हेर्नुहोस् है, कानुनमा टेकेर काम गर्नुहोस्, आदेश पर्खिन पर्दैन भनेपछि पछाडि यति लिबरल गृहमन्त्री चाहिँ सुरक्षाकर्मीले पनि पाउँदैन।
ऐन नियम पल्टाएर
हेर्नुहोस्, आजबाट त मलाई के लाग्छ भन्दा सुरक्षाकर्मीको पनि मनोबल बढिसक्यो, अब समात्छन् क्या, अब पक्रा पर्छन्। अब यो पूर्व उपराष्ट्रपतिका छोराहरू चाहिँ तपाईँको यी होइन भाउजू साउजू को को कि कहाँ कहाँ पर्छन्, यी सबै चाहिँ तपाईँ पक्रा पर्नुपर्छ र पक्रा पर्दै जान्छन्। त्यो परिस्थिति चाहिँ उनले हिजोकै चाहिँ जुन हिसाबले त्यो चाहिँ मिटर ब्याज पीडित, सहकारी, लघुवित्त, बैङ्क पीडितहरूलाई जसरी खुसीका साथ विदाई गरे, त्यसले नै चाहिँ पुष्टि गर्छ कि उनी काम गर्ने हुटुटीका साथ सरकारमा गएका छन् र उनी सफल पनि हुन्छन् भन्ने कुरा पुष्टि गरेको छ। हो, त्यस कारणले पुरानो त सिक्ने हो नि। तर अहिले पनि के छ भन्दा योभन्दा अगाडिको गठबन्धनमा नि के थियो, 2 वर्ष 1 वर्ष अनि 2 वर्ष भन्ने थियो भागभन्डा। अब अहिले पनि के छ, आन्तरिक 3जना नेताको सहमति अनुसार, 3टा पार्टीको सहमति अनुसार चाहिँ के छ भन्दा 45 महिना के अरे 15 महिना 15 महिना 15 महिना भन्ने छ। 45 महिनालाई यसरी टुक्राएका छन्। हेर्नुहोस्, हिजो पनि 3 टुक्रा थियो, आज पनि 3 टुक्रा भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के हो भन्दा अब यसमा पनि सत्ता सहकार्यमा 5वटा दल छ, जसपा पनि छ, रासपा पनि छ, तेस्रो पार्टी चौथो पार्टी रासपा छ, चौथो जसपा छ, पाँचौँमा समाजवादी छ।
रासोपा समाज
अनि अब समाजवादीलाई चाहिँ 15 महिना प्रधानमन्त्री चाहिसके पछाडि जो राष्ट्रिय पार्टी होइन, हुन त राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर 18 सिट छ उसको पनि, 18-19 सिट छ, तर राष्ट्रिय पार्टी त होइन। अनि उसलाई 15 महिना चाहियो भने रासोपाले के हेरेर बस्छ?
जनताले दिएको मत छ।
21 सिटले त कमसेकम 15-10 सिटले पाउने, राष्ट्रिय पार्टी नभएकोले पाउने भनिसके पछाडि रासोपाले त फेरि माग्ला, त्यहाँ पनि दाबी गर्ला। हो, त्यो परिस्थितिमा चाहिँ अब केही समयसम्म त्यो सरकार जाने देखियो। अब हरेक दलले हुइप्ला छन् होइन। अब हिजोसम्म मेटमणिको अन्तर्वार्ता हेर्दाखेरि एकगृह समाजवादीले चाहिँ तपाईँको फ्लोर क्रस गर्नेदेखि लिएर अनेक गर्छ, सरकारलाई समर्थन गर्दैन जस्तो थियो। अब आज भएको सहमति अनुसार अब माधव नेपालले नै हुइप जारी गरे। अब मेटमणि चौधरीले कसरी गएर त्यहाँ भोट हाल्नु होला, हिजो एक थरी बोलेका छन्, ओलीभन्दा प्रचण्ड धोकेबाज भनेका छन्।
भनेका छन्। कुन हिसाबले बोल्छन् यी तल्लो लेभलका नेताहरू?
हेर्नुहोस्, अब हेर्नुहोस् त, त्यति मात्रै होइन, उनले त त्यो शब्द कस्ता कस्ता प्रयोग गरेका छन् भन्दा त्यो हिजो त एमालेको नेता कार्यकर्ताले समाजवादीको नेता कार्यकर्तालाई मात्रै प्रयोग गर्न सक्थे, त्यो शब्द आज उनले फेरि चाहिँ समाजवादीको नेताले एमालेलाई प्रयोग गरेका छन्। हेर्नुहोस् है, त्यो छ। अब भोलि त पक्ष विपक्ष भन्ने हुन्छ त्यो लाइन, अनि प्रधानमन्त्रीको पक्षमा मत हाल्ने लाइनमा बसेर निच्छ त्यो दाँत देखाएर भोट हाल्नु पर्दाकोले मेटमणि चौधरीलाई पीडा कस्तो हुने हो। हेर्नुहोस् है, यो सबै बार्गेनिङ रहेछ क्या। हिजो बार्गेनिङ गरे, आज लिखित भयो, सक्यो। हेर्नुहोस्, अब उहाँ आज सायद उहाँको चाहिँ अब मन्त्री बन्ने इच्छा पनि होला, त्यो पनि पुरा गरिदिने होला। हेर्नुहोस् है, अनेक छ नि त यहाँ त। तर मैले बुझेअनुसार चाहिँ फेरि यहाँ पनि धोका हुन्छ। यहाँ धोका के किसिमले हुन्छ भन्दा मलाई त्यति सजिलै ओलीले माधव नेपाललाई 15 महिना प्रधानमन्त्रीको पद किस्तीमा हालेर देलान् भन्ने लाग्दैन। हेर्नुहोस्, उहाँको इतिहास हेर्दाखेरि होइन, 78-79 सिट गएको चाहिँ 15 महिना, जो राष्ट्रिय पार्टी दोस्रो दल हो, अनि राष्ट्रिय पार्टी हुन नसके ओलीकै भाषामा त के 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 शब्द प्रयोग गरेको, अनि माधव नेपाल चाहिँ तपाईँको 15 महिना प्रधानमन्त्री ओलीले स्वीकार गर्ला नि त, त्यो गर्दैनन्।
इतिहास हेर्दा
फेरि यहाँ धोकाबाजी हुन्छ, धोका हुन्छ। यो उदार हो। हुन त माधव नेपाल हाताहाती नग्दा नग्दी भन्छन्, नेता हो नेता, नग्दा नग्दी चाहिन्छ, कागज चाहिँ नग्दा नग्दी नै आयो। हेर्नुहोस्, तर यो पद चाहिँ प्रचण्ड चाहिँ माधव नेपालको निमित्त चाहिँ 15 महिनाको प्रधानमन्त्री भनेको चिसो पानीले नुहाउने मात्रै हो। हेर्नुहोस्, उनले त्यो पाउँदैनन्। त्यति बेलासम्म बरु के गर्न सक्छन् ओलीले चलाकी भन्दा समाजवादी र एमाले बिच एकता गर्ने र एकता गरिसकेपछि आफू अध्यक्ष हुने, माधव नेपाल र झलनाथ खनाललाई सम्मानित ठाउँमा राखिदिने पार्टीमा, र आफू प्रधानमन्त्री पनि खाने, 30 महिना माधव नेपालको सहित 30 महिना प्रधानमन्त्री पनि खाने, पार्टी अध्यक्ष नै हुने। ल हेर्नुहोस् त माधव नेपाल कति अभागी। अब यो अगाडिको गठबन्धन टुट्यो, ठ्याक्कै माधव नेपालको पाला आउनु थालेको थियो प्रधानमन्त्रीको, प्रचण्डले खाइदिइ गए। हेर्नुहोस्, अब यो गठबन्धनमा पनि माधव नेपालको चाहिँ 15 महिना ओलीले खाइदिन्छन्, अनि चिसो पानीले नुहाउने हो माधव नेपाल। हेर्नुहोस्, तर कमसेकम उनले के चाहिँ पाउने भयो भन्दा अब पार्टी एकता भयो भने मलामी चाहिँ पाउने भयो राम्रै। अब यहाँ त सबै चाहिँ माओवादी र एमालेतिर गएर पार्टी त चाहिँ सुकिसकेको थियो, तर मलामी पाउने स्थिति चाहिँ उहाँलाई चाहिँ हुने भयो। अब यस्तो सहमतिहरू भएका छन्। अब फेरि हाम्रो इतिहास के छ भन्दा तपाईँ हामीले थाहा पाए भए पनि यिनीहरूको कम्युनिस्ट पार्टीभन्दा पनि सहमति भयो, त्यो सहमतिलाई ओलीले धोती लगाइदिए। 2.5 वर्ष 2.5 वर्ष प्रधानमन्त्री भनिएको थियो त्यति बेला, हेर्नुहोस्। अनि पछाडि चाहिँ प्रचण्डले धोती लगाइदिए, हेर्नुहोस्, एमाले र चाहिँ तपाईँको माओवादी बिच भएको सहमतिलाई। अनि एमाले र माओवादी र काङ्ग्रेस बिचको भएको सहमतिलाई फेरि प्रचण्डले धोती लगाइदिए। अब फेरि पनि प्रचण्डले यो सहमतिलाई पनि धोती लगाइदिन्छन्। उनले भनेकै छन् म नमरिँदासम्म उथल पुथल भइरहन्छ र म लात्ताले हानिरहन्छु, लात्ताले हानेको खप्न तयार हो है।
हो, यस्तै कोपमा रवि लामिछाने लगायत गृह मन्त्रालय र राष्ट्रसभाका मन्त्री पर्ने हुन् कि भन्ने छ नि त यहाँ। तत्काल रिजल्ट चाहिसकेको छ मान्छेलाई यहाँ।
हो दुईवटा, यसमा दुई तिनवटा कुरो छ। एउटा शक्ति पृथकीकरण हुन्छ। हुन त प्रधानमन्त्री कार्यकारी भइसके पछाडि रुलिङ प्रधानमन्त्रीबाटै हुन्छ क्याबिनेटको मन्त्रीलाई, तर मन्त्रालयको पनि विशेष अधिकार हुन्छ होइन। कतिपय सबै कुरामा प्रधानमन्त्रीलाई सोधेर अथवा क्याबिनेटको बैठकबाट निर्णय गराएर काम कारवाही गर्नुपर्छ भन्ने छैन। जस्तै अस्ति नारायणकाजीले गरेनन्, बालकृष्ण खाँडलाई पक्राउ गर्दाखेरि नारायणकाजी श्रेष्ठले प्रधानमन्त्रीलाई सोध्दै सोधेनन्। सोध्ने बित्तिकै त्यहाँ के हुन्थ्यो भन्दा उनी समातिन्थेनन्। उनले गएर देउवालाई सोध्थे, फोन घुमाउँथे, देउवाले उनलाई चाहिँ पक्राउ गर्न दिन्थेन, सिहोरै थियो।
त्यो त स्योरै थियो,
त्यही प्रकरणको कारणले गर्दा त दुईजना प्रहरी अफिसरको जिल चाहिँ सरुवा भयो काठमाडौँबाटै। हेर्नुहोस् अहिले कस्तो आइडल बस्नु परेको छ उहाँहरूलाई, केन्द्र चाहिँ प्रधान चाहिँ तपाईँको मुख्यालयमा, प्रधान चाहिँ तपाईँको कार्यालयमा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस सन्दर्भमा पनि अब रवि लामिछाने चाहिँ तपाईँको उनले फुल फेजमा काम गर्ने यो सुवर्ण अवसर हो। फुल फेजमा, फुल फेजमा, फुल फेजमा हेर्नुहोस्, युवा, त्यसमा पनि 21 सिटको दल, आम जनताको आशाको किरण र गृह मन्त्रालयमा नारायणकाजी श्रेष्ठले के विरासत छोडेर गएको कारणले गर्दा उहाँलाई ट्र्याक खोलेको कारणले गर्दा सजिलो पनि छ।
अत्यन्तै राम्रो
उनले फाइल खोलेर ट्र्याक खोलिदिएका छन्, त्यो ट्र्याकमा हिँड्नलाई गृहमन्त्रीज्यूलाई रवि लामिछानेलाई सजिलो पनि छ। तर यथार्थ कुरा चाहिँ के हो भन्दाखेरि समस्या सिर्जना कहाँबाट हुन्छ भन्दा ठुला दलबाट हुन्छ।
सुरु भइहाल्छ त।
तस्कर पनि ठुला दलको छ, माफिया ठुला दलको छ, सुनको सुन भन्ने बित्तिकै माओवादीमा सम्झिन्छ अहिले मान्छेले।
प्रधानमन्त्री हेरिन्छ।
ल हेर्नुहोस्, सरकारी जग्गा भन्ने बित्तिकै एमाले र समाजवादी सम्झिन्छ। हेर्नुहोस् है अहिले वाइटबाट स्वाइटबाट यस्ता रिसोर्ट सिसोर्ट भन्ने बित्तिकै चाहिँ त होल्डिङ सोल्डिङ भन्यो भने एमाले सम्झिन्छ। अनि तस्करहरू सबै यही चाहिँ सत्ता समीकरणका दलहरूका मुनतिर छन्, उनकै छत्र छायामा छन्। अनि रवि लामिछानेलाई काम गर्न सकिन्छ त भन्ने प्रश्न पनि छ अहिले। हेर्नुहोस्, हो त्यसमा चाहिँ रवि लामिछानेलाई चुनौती के छ भन्दा उहाँले हरेक पाइला फुकी फुकी चाल्नुपर्छ। उहाँको बाटामा काँडै काँडा छ। हेर्नुहोस्, फुकी फुकी पञ्चै पञ्चै पाइला चाल्नुपर्ने हुन्छ। त्यसको निमित्त मलाई जहाँसम्म लाग्छ उनी हिम्मत गरेर नै आछन् र उनी देखाउने पनि चाहिँ तपाईँको चाहिँ यसपालि देखाउने गरेर देखाउने। एक वर्ष त हेर, एक हप्तामा एउटा परिणाम त आइहाल्यो, एक वर्ष हेर 52 हप्तामा कतिवटा परिणाम आउँछ, त्यो गर्न तयार हौ भन्ने हिसाबले रवि लामिछाने काम गर्ने सिलसिलामा अगाडि बढेका छन्। त्यसले गर्दा आशा गर्ने ठाउँ प्रशस्त छ।
काङ्ग्रेसले बढी विरोध र अब भोलिको संसदमा रवि लामिछानेकै नाम लिएर बढी विरोध गर्ने भन्ने निर्णय भइरहेछ। गगन थापाहरू छटपट्टि अवस्था छन्, यो किन भइरहेछ? एउटा रवि आउँदा काङ्ग्रेस यत्रो इतिहासको पार्टी किन हल्लिरहेछ?
अब यस्तो छ, यसमा चाहिँ प्रश्न कुरा के छ भन्दा शेरबहादुर देउवाले अर्को समीकरण बनाउनको निमित्त सबभन्दा पहिला रवि लामिछानेलाई फोन गरे, प्रधानमन्त्रीको प्रस्ताव गरे, तर बेला घड्किसकेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले यस भन्न सकेनन् र उनले चाहिँ इमानको राजनीति गरे। हेर्नुहोस्, प्रधानमन्त्री नै पद अफर भए पनि बरु म उप प्रधानमन्त्रीमा चित्त बुझाउँछु, प्रधानमन्त्री त भोलि आउँला नि, 138 सिट ल्याएर आउँला 84मा, तर अहिले उप प्रधानमन्त्रीमा चित्त बुझाउँछु, इमानको राजनीति गर्छु भनेर उनले यो गठबन्धनमा अहिले सहभागी भए। त्यस पछाडि के परेको छ भन्दा निर्णायकै रासोपा छ अहिले के, रासोपातिर काङ्ग्रेस, रासोपा, समाजवादी, अरू चाहिँ तपाईँको सानातिना दल र राप्रपालाई जोड्न पाए भने यता सरकार बनिहाल्ने स्थिति थियो। हेर्नुहोस्, अनि रासोपै चाहिँ तयार नभएको कारणले गर्दा सरकार नबनेको भन्ने काङ्ग्रेसको चाहिँ तपाईँको बुझाइ छ।
र सत्ता छोड्नु पर्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा त्यो कसैलाई सोध्नुपर्ने छ भने पर्छ भने त्यो शेरबहादुरलाई सोध्नुपर्छ। हेर्नु, सत्ता छोड्नु पर्दा कति पीडा हुन्छ हेर्नुहोस्, त्यो राष्ट्रिय भाउजूलाई सोध्नुपर्छ कति पीडा हुन्छ, हिजो कस्तो आतङ्क थियो मन्त्रालयमा। अब हेर्नुहोस् त, बुढा नीलकण्ठको कम्पाउन्डभित्र खुम्चेर बस्नु परेन, अब त आफ्नै नेता कार्यकर्ताले टेर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस रवि लामिछानेप्रति खनिनु स्वाभाविकै हो, स्वाभाविकै हो, राजनीतिमा यो हुन्छ। तर उसको त्यो खनिनुको पनि कुनै तुक छैन। हिजो एउटै कुराले के प्रमाणित हुन्छ भन्दा नेपाली काङ्ग्रेस सत्तामा थियो, सत्तामै भएको पूर्व गृहमन्त्री जेलमा पुग्ने, हेर्नुहोस् है, नक्कली भुटानी शरणार्थी प्रकरणको कारणले गर्दा, अनि दोषी ठहर भएको भए रवि लामिछाने यिनीहरूले छोड्थे प्रतिपक्षमा भएकालाई, र चाहिँ के तपाईँको चाहिँ हाम्रो नारायण काजी श्रेष्ठले छोड्नुहुन्थ्यो त। रवि लामिछाने भन्दा त अलिक बढी मन्त्री त बालकृष्ण खाँडै भएको हो नि, छोड्थे त? छोड्थेनन्। त्यसले गर्दा त्यो कुराले नि के पुष्टि हुन्छ भन्दा रवि लामिछानेको यी प्रकरणहरूमा जे जे प्रकरणमा नाम मुछिरहेका छन् यो प्रकरणमा दोष ठहर गर्दैन, दोषी देखिँदैन। नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माहरूले भनिरहनु भएको छ त्यो सहकारी प्रकरणमा त्यो सेयरको कारोबारको चाहिँ तपाईँको सम्पूर्ण सकिसके पछाडि त उम्किहाल्यो नि, सकियो, कथा समाप्त भयो भनेर त त्यत्र व्यवसायी चाहिँ सुनिल कुमार शर्मा मान्यज्यूले भन्नुभएको छ त।
तर काम गर्ने हिसाबमा मिटर ब्याजीको जुन अब एउटा सहमति गरिसकेपछि ज्यान मार्ने धम्कीकै कुरा आइराख्दाखेरि त रविलाई कति धेरै चुनौती हुन्छ। यो कुरा के हो त खासमा?
हो, यो चाहिँ आश्चर्यजनक कुरा थियो हेर्नुहोस्।
सुरुवातमा यो कुरा आयो नि त।
होइन, अब को हो त्यो रवि लामिछानेलाई ज्यान मार्ने धम्की दिने भन्ने कुरा भयो क्या। देशको गृहमन्त्रीलाई ज्यान मार्ने धम्की दिने पात्र को हो? हेर्नुहोस्, अब उहाँले मान्यज्यूले अब यही हप्ता अब उहाँले मलाई भेट्न नि बोलाउनु भएको छ, भेटघाट नि हुँदैछ, भेट हुँदैछ होइन।
रविसँग भेट्नुहुन्छ तपाईँको गृहमन्त्रीसँग?
अब आज नै थियो, आज चाहिँ म विशेष कामले गर्दा जान सकिनँ, राष्ट्रिय सभाको निर्वाचन भएको कारणले गर्दा मैले आज चाहिँ अब समय मिल्दैन कि उहाँको बोलाए पनि भनेर म गइनँ, मेरो पनि अरू काम परेको कारणले गर्दा म यी कुराहरू चाहिँ केही कुराहरू चाहिँ मैले पनि उहाँलाई सोध्नुपर्ने छ। ज्यान मार्ने धम्की दिएकै हो भने को हो त्यो? जनतालाई देखाउनु पऱ्यो, नाङ्गा हामी दिन्छौँ सुरक्षा तपाईँको। हेर्नुहोस्, जनताले सुरक्षा दिन्छ, तर को हो त्यो?
जनताले लिन्छ होइन?
बहालवाला, यो देशको बहालवाला गृहमन्त्रीलाई ज्यान मार्ने धम्की दिन्छ भने को सुरक्षित हुन्छ यहाँ? को सुरक्षित हुन्छ भन्नुहोस् त? अब फेरि होइन भन्न नि सकिँदैन।
इतिहास देखिएको छ।
इतिहास हेर्नुहोस् त, 3000 सेनाको बिचमा राजाको परिवार छानी छानी यही हो।
अनि यही नेपालमा हो।
हेर्नुहोस्, मदन भण्डारी चिप्लिएको यही देशमा हो। हेर्नुहोस्, रोडमा भुस राखिरहेको चिप्लाइरहेको छ गाडी, हेर्नुहोस् त, धानको भुस राखेर त्यो आउँछ कुरा अहिले। अब यता संविधान निर्माण गर्ने क्रमको पूर्व प्रधानमन्त्री सुशील कोइराला पनि टोयलेटमै पिर्लिक्क हुनुपर्ने, अनि संविधान निर्माण क्रमकै सभामुख सुभाष नेमाङ पनि टोयलेटमै पिर्लिक्क के हो मान्छेले आशंका गर्छन्। आशंका त गर्छ नि मान्छेले, निजी डाक्टर हुन्छ पूर्व प्रधानमन्त्रीको चाहिँ पूर्व सभामुखको पनि निजी डाक्टर हुन्छ, 24 घन्टा चाहिँ सेवा सुविधा दिन्छ। तर किन त्यस्तो भयो मान्छेले आशंका गर्छन् आम जनताले। नहोला भन्न नि सकिन्न, फेरि उनले त चाहिँ तपाईँको राम्रै एक्सन लिने पक्षमा छन्। मैले तपाईँलाई भनिहालेँ, 12 भाइहरू अहिले पनि चाहिँ तपाईँको उनको मन्त्री पद, उपप्रधानसहित गृहमन्त्रीको पद कति बेला खोज्ने भनेर षड्यन्त्र गरिरहेछन् अहिले पनि। हेर्नुहोस्, पहिला त उनीहरू चाहँदै चाहँदैन थिए, अब यी 12 भाइका पनि फाइलहरू खोलिने होला। 12 भाइका यो रातो रात 12 भाइ कसरी चाहिँ अरबपति भए, कोही करोडपति कोही अरबपति कसरी भए? पत्रिकै बेचेर हेर्नुहोस्, कार्यक्रमै चलाएर त्यो सामान्य विज्ञापनले त्यत्रो चाहिँ टेलिभिजन स्टेसन चलाएर चाहिँ कसरी मान्छे करोडपति हुन्छ, कसरी अरबपति हुन्छ, कसरी हरेक क्षेत्रमा लगानी हुन्छ। यी सबै कुराहरू जसरी यिनीहरूले रवि लामिछानेलाई खेदेका थिए नि पहिला, त्यसको त सावा ब्याज प्याज लिने पक्षमा छन् रवि लामिछाने। 12 भाइले पनि चाहिँ आतङ्क सिर्जना गर्न सक्छन् उनी विरुद्ध। हेर्नुहोस्, त्यस कारणले गर्दा अब दुर्गा प्रसाई ऊ देख्नु भएन भनिरहनु भएको छ, अब मलाई मार्न भनेर साफ सुटर ल्याएर चाहिँ मलाई ल हेर्नुहोस् त दुर्गा प्रसाई यस्तो कुरा छ, यो हुन नि सक्छ, फेरि यहाँ त आउँछ।
भनेर आफै भन्नु भएको छ।
हेर्नुहोस्, अनेक हुन्छ क्या। हेर्नुहोस्, अब यहीँ तल बिहारमा गएपछि 5000 पेस्तोल पाइन्छ। हेर्नुहोस्, अस्ति एउटा अन्तर्वार्तामा चाहिँ तपाईँको भारतीय चाहिँ तपाईँ पूर्व रहका अधिकारी आरके यादवले भन्दै हुनुहुन्थ्यो, हात हतियार त बिहारमा 500देखि 5000सम्म पाइन्छ, त्यो कारोबार त भइरहेको हुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, एउटा अनलाइनमा अन्तर्वार्ता दिँदाखेरि त्यस कारणले गर्दाखेरि कोही पनि सुरक्षित यहाँ छैनन् त्यो भन्न सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई त्यो चाहिँ ज्यान मार्ने धम्की दिने को हो? उहाँले गृहमन्त्रीको पदमा बसेको कारणले गर्दा उहाँले त्यो नाम किटान गर्न पर्यो। तपाईँको ज्यानको जिम्मेवारी लिने जिम्मा पनि हाम्रो, उसलाई कारवाही गर्ने जिम्मा पनि जनताको।
होइन, यस्तै कुरा जुन यसरी प्रतिक्रिया स्वरूप जनताले एकदम आशा गरेका व्यक्ति रवि जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि भएको भन्ने कुरा अब सीके राउतले एउटा अन्तर्वार्तामा मजाले भन्नुभएको छ, जसमा पक्राउ गरेर अनेक गर्नेसम्मको कुरा र यसरी रोकिएको भन्ने कुरा। तपाईँलाई के लाग्यो यो? किन उहाँले यसरी फ्ल्यास गर्दै हुनुहुन्छ यो कुरा?
अब यस्तो छ, अब महानगरपालिकामा बालेन शाह निर्वाचित भएर आइसके पछाडि हामीले निर्वाचित गरे उहाँलाई, हेर्नुहोस् हामीले बोलेर जितायो, माहौल हामीले सिर्जना गरेको, उहाँले केही गर्ने हुटुटी ल्याउनु भयो, हेर्नुहोस् है, देखाउनु भयो। यो पार्किङको कुराहरू, फुटपाथका कुराहरू होइन, फोहोर मैला व्यवस्थापनका कुराहरू, उहाँ त मालै नलागिकन पहिले पञ्चायत डाँडा जानुभयो त्यति बेला पनि। अनि त्यहाँ असहयोग भइसके पछाडि जब त्यो सुकुम्बासीका कुराहरू आयो नि, थापाथलीको सुकुम्बासीको कुरा आउँदा समेत नेपाल सरकार गृह मन्त्रालयले असहयोग गरिसके पछाडि उहाँले नेताहरूलाई चोर भनिदिनु भयो। अनि यिनीहरूलाई चाहिँ बागमतीमा चोपल्दै बञ्चरे डाँडा लगाएर डम्प गर्नुपर्छ पनि भनिदिनु भयो। अनि अलि पछाडि चाहिँ सबै मऱ्यो भने म एकजना जिउँदो भए नि हुनपर्छ त्यो टाइपको स्ट्याटस दिनुभयो, सबै मरेका लास हुनु भन्ने टाइपले। र अलि चाहिँ त पछाडि के भन्नु भने म सिंहदरबार जलाउँछु, आगो लगाउँछु, हेर्नु सिंहदरबार जलाइदिन्छु, यो टाइपको कुरा गर्नुभयो।
सिंहदरबार हो, त्यो कुरा नै भने सीके राउतले।
तर सिंहदरबार जलाइदिन्छु नेता र चोर भन्दा 2 लाख जतिले ठिक भने, अनि बञ्चरा डाँडा बागमतीमा चोपल्दै बञ्चरा डाँडा लाँदै भन्दा 2.5 लाखले गरे, लाइक त्यो स्ट्याटसलाई मन पराए। जब सिंहदरबारमा आगो लगाइदिन्छु भने चाहिँ 3.5 लाख पुग्यो। हेर्नुहोस् है जनताको प्रतिक्रिया फेरि यो किन आयो त? आगो लगाउने चिज आफैमा राम्रो होइन, हेर्नुहोस् जलाउने कुरा राम्रो होइन, विध्वंसको बाटो अब जल्न त एकचोटि जलेकै थियो त 2030 सालमा होइन, तर फेरि जलाउँछु भन्दाखेरि जनता किन जनताले मन पराए भन्ने कुराबाट यिनीहरू कहिले पनि गएनन्।
जलाउने कुरै राम्रो होइन।
अनि त्यही जलाउँछु भन्ने कुरालाई लिएर चाहिँ अब चाहिँ सिंहदरबारको अपमान भयो भन्ने हिसाबले, मानमर्दन भयो भन्ने हिसाबले चाहिँ अब यिनीहरूले जेलमा कोच्ने सम्मको षड्यन्त्र गर्न खोजेका रहेछन्। अब त्यो कुरा सीके राउतले हिजो मात्रै खोल्नुभयो। अब उहाँ पनि अब पहिलाको सीके राउत र अहिलेको सीके राउतमा चाहिँ आकाश जमिनको फरक छ, आकाश जमिन भइसक्यो।
आकाश जमिनै भइसक्यो अब।
हिजोको सीके राउतलाई म अर्कै ढङ्गले चिन्थेँ, आजको सीके राउत अर्कै छ, एउटा कुरा। दोस्रो कुरो चाहिँ हिजो सत्तामा उहाँहरू पनि हुनुहुन्थ्यो नि होइन र?
एकदम।
अनि सत्तामा हुँदाखेरि चाहिँ यो कुरा नभन्ने, उहाँहरू सत्तामा हुँदा पनि उहाँले तपाईँहरू लगायत धेरैलाई इन्टरभ्यू दिनुभएको छ, एक दर्जनभन्दा बढी अन्तर्वार्ता आएको छ बिचमा उहाँको, त्यो कुनै पनि अन्तर्वार्तामा यो कुरा आएन।
एकदम।
तर अहिले सत्ताबाट बाहिर नै पर्दाको पीडा स्वरूप फेरि सत्ताबाट बाहिर भएका दलले चाहिँ बालेन शाहलाई कारवाही नगर्नु भने अरे, जस्तो नेपाली काङ्ग्रेसको नेताले नगर्नु भने अरे शेरबहादुरले, अनि उहाँले पनि नगर्नु भने अरे, अनि अहिले सत्तामा भएकाहरूले चाहिँ गरौँ भने अरे भन्ने टाइपको उहाँ प्रतिक्रिया चाहिँ, यो पनि प्रतिक्रिया चाहिँ अलि ढिलो आयो कि यो अलि पहिले आउनु पर्ने थियो कि, त्यस कारणले गर्दाखेरि पूर्वग्राहीपूर्ण प्रतिक्रिया भन्छन् कि कतै उहाँले बालेन शाहको सेन्टिमेन्ट क्याच गर्नको निमित्त काठमाडौँमा स्थापित हुने दाउमा बालेन शाहको नाम लिने, उहाँको सेन्टिमेन्टमा चाहिँ काठमाडौँमा स्थापित हुने दाउ त होइन भन्ने चाहिँ देखिन्छ। हेर्नुहोस्, तर फेरि यिनीहरू नगर्ला भन्न सकिन्न है, फेरि काम गर्ने मान्छेले यिनीहरू सिद्ध्याउँछन्, फेरि सिद्ध्याउने पनि चाहिँ यिनीहरूको चाहिँ डिजाइन हुनसक्छ, त्यो सक्छन्। किन भन्दा यिनीहरू ऐन मौका हेरेर बसिरहेछन् क्या, कति बेला चाहिँ मान्छेले गल्ती गर्ला अनि च्याप्पै पारुला भन्ने यिनीहरूको दाउ छ। हेर्नुहोस्, त्यो त एउटा चाहिँ गल्ती भएकै हो, फेरि उनले स्ट्याटसपछि हटाउनु नै पर्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यही प्रकारको कारणले गर्दा उहाँहरूको कानुनी सल्लाहकार अरू के के सल्लाहकारहरूले राजीनामा पनि दिए त्यति बेला होइन।
एकदम
त्यस कारण अब यो के हो भन्दा सम्पूर्ण कुराहरू चाहिँ नयाँलाई सिद्ध्याउने हिसाबले आएका कुराहरू हुन्। यो सबै के भन्दा पुरानाहरू मिलिसके पछाडि नयाँलाई चाहिँ साइजमा ल्याउन सकिन्छ, सिद्ध्याउन नसके पनि साइजमा ल्याउन सकिन्छ भन्ने मनस्थितिमा यिनीहरू अगाडि बढेका छन् क्या अहिले। हो त्यो प्रतिक्रिया स्वरूप चाहिँ अब यो चाहिँ बालेन शाहको यो विषयमा सीके राउतले बोलेका कुराहरू पनि हुन सक्छन्, तर यिनीहरूले नगर्ला भन्ने चाहिँ छैन, भन्न सक्छन्, गर्न पनि सक्छन्, भन्न पनि सक्छन्।
एकदम आत्तिएका छन् जो पनि।
किन भन्दा प्रचण्ड आफै भन्छन् म अस्थिर मान्छे हो होइन, म छलाङ मार्छु अनेक भन्छ नि यिनी त होइन, हिजो चाहिँ शिक्षकलाई घाँटी रेट्या पनि हो, गोली ठोक्या पनि हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूमा त्यो चाहिँ जुन मानवीय चाहिँ तपाईँको धर्म भन्ने हुन्छ होइन, त्यो छैन क्या। क्रूरता, इतिहासै क्रूरता छ त। रगतको खोलो तरेर चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको भेल तरेर सत्तामा पुगेका छन् यिनीहरू। यिनीहरूको राजनीति नै सत्तादेखि सत्तासम्म भन्दा छैन भनेपछि पछाडि आफूलाई नङ्ग्याउने खुइल्याउने। फेरि यसपालि त माओवादीको काठमाडौँभित्र एउटा वडा सदस्य पनि जित्या रहन्छ। हेर्नुहोस्, एउटा वडा सदस्य पनि माओवादीले अनि छैन त, पीडा छैन त प्रचण्डलाई। त्यो सबै कसको कारणले गर्दा भन्दा स्वतन्त्रको कारणले गर्दा।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद, नमस्कार।